त्यो भाँडामा नि साबुन पनि अलिक ठुलो खालको राखिदिनु न, कति कति छ?
यो
कति पर्छ? डिब्बावाला के? कति छ गाडीमा?
कहिले उजुग्याम थे सला चोरग्याम हापला हापन लसी थे भरतपुर करे तिन।
ल जाउँ भने मान्दैन। 4-5 बज्छ।
खै चजा आदा रो चजा ताबन मुल्लो आइ कति बेला खै चमा इन्डिया
नौ छ, एउटा स्कुल, अर्को नातिनी घरमै घर बसेको।
डर लागेर आइरहेछ यहाँ मान्छे मरेर दुःखद खबरले मनै।
दम पऱ्यो।
2-3 बजी त।
ल है, हाम्रो गाउँ यस्तो छ। आज तल्लो टोलतिर डुल्न आएको, डुल्न होइन, चडी पुऱ्याउन आएको। यहाँ मान्छे मरेर 81 बिरामी नै नभएर मरेछ रे भनेर म त छक परेर भर्खर आएको। अब चाहिँ हामी घर फर्किन लागेको छु। ल हामी त गइरहेको छु। अस्तिको दिनमा त हाम्रो घरमा एक दिन दुई दिन अगाडि आएर बात मारेको मान्छे 81 आज बितेछ। राति 11 बजीतिर, मलाई थाहा छैन। मेरो साथीहरूलाई मात्रै चडी पुऱ्याउन आएको। हामी चाहिँ अब चाहिँ घर फर्किरहेको छ। के हुन्छ कि?
चाबी भयो।
हँ?
चाबी त कुन चाहिँ बस्छ?
कोइली
को?
तपाईँ पनि जान थाल्नुभयो? हजुर। ए ल है, हामी चाहिँ माथि आइसक्यो, घर छेउमा आइपुगेँ। जाँदैछौँ, तलतिर पनि आइरहेको छौँ। ल घर पनि आयो। ल है, हामी गइरहेछौँ।
दुईजना।
थुप्रैजना भएर अझ।
खै चजा आदा रो चजा ताबन मुल्लो आइ कति बेला खै चमा इन्डिया खै 2-3 बजी बाम गइथ्यो तै ताबन।
के भयो, के भयो?
ल है, हामी चाहिँ माथि आइसक्यो, घर छेउमा आइपुगेँ। जाँदैछौँ, तलतिर पनि आइरहेछौँ। दुईजना साथी, बजै नाति। ल हामी त टोलमा आइसक्यो। अब इस, यस्तो घर बनेछ हाम्रो टोलतिर पनि। गाई पनि यहाँ घाँस खाइरहेछ। ल है, म त आइपुगेँ घरमा। आइपुगेर यहाँ बसिरहेको छु।
धेरै तल हो हैन, हाम्रो गाउँको पुच्छरमा एउटा स्याङ्लान माइला भन्ने माइला दाइ हुनुहुन्थ्यो। आजभन्दा 3 दिन अगाडि मात्रै बेलुका हिजो छाडी अस्तिको दिन हाम्रो घरमा आएर 1 घन्टासम्म बात मारेर बसेर जानुभएको सन्चै थियो। 81 बित्नु भएछ, बिरामी नै नभएर भन्दा पनि बिरामी त भएको के अरे अस्तितिर बिरामी भएर हस्पिटलबाट निको भएर आएको मान्छे हाम्रो गाउँ घरतिर त्यसरी डुलेर त्यत्रो 1 घन्टा 1.5 घन्टा बात मारेर हस्बेन्डजीसँग बात मारेर बसेको मान्छे अझ 81 मैले थाहा पनि थिएन 81 जाने कि भनेर यहाँ छिमेकीले भन्दा कहाँ जाने कहाँ जाने किन कहाँ जाने किन जानु भएको भन्दा चरी पुऱ्याउन जाने अरे, कसको के भएर को को मऱ्यो भन्दाखेरि स्याङ्लान माइला छैन अरे, बितेको अरे, यहीँ चरी पुऱ्याउन जानु लागेको भनेर रहेछ साथीले होइन। म त 81 छक्क र छागेर झरेर यतिकै भयो, अचम्मै लाग्यो। त्यही भएर म पनि साथीहरूसँग चरी पुऱ्याउन गएँ होइन। थुप्रैजना मान्छे भेला भइसकेको रहेछ। अब लास त भित्र बाहिर निकालेको छैन, भित्रै थियो। अब त्यही भएर मैले लासको भिडियो चाहिँ बनाइनँ होइन। मान्छे अब मान्छेको के के बितिरहेछ होइन, मान्छे त अब धरती फुटेर भासे जस्तो, आकाश आएर थिचे जस्तो भइरहेको बेलामा मलाई चाहिँ अब त्यो लासको चाहिँ भिडियो बनाउनु पनि मलाई त्यति उचित पनि लागेन, मलाई ठिक पनि लागेन। त्यही भएर मैले भिडियो पनि बनाइनँ। मलाई पनि धेरै नराम्रो लाग्यो। हामीलाई यहाँ पहिला बसाइ आउँदाखेरि घर जग्गा मिलाउने नै उही मान्छे थियो, त्यही दाइ हुनुहुन्थ्यो। त्यो दाइले धेरै हामीलाई सर सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। जग्गा पास गर्नेदेखि लिएर होइन सबै यताउता मिलाउने, एक साल हाम्रो बारी पनि उसैले कमाउनु भयो, घर पनि हेरिदिनु भयो। धेरै राम्रो मान्छे थियो। राम्रो मान्छेलाई त अब होइन भगवान्ले पनि चाँडै लाँदो रहेछ, भगवान्ले पनि धेरै मन पर्दो रहेछ। त्यही भएको हुनाले मलाई पनि एकदम नराम्रो लाग्यो 81। अनि त्यहाँ चरी पुऱ्याएर आएको। अनि साथीहरू चाहिँ सत्सङ्गतिर जाने, कहाँ कहाँ जाने अरे होइन, उनीहरू उता उतै छरस्त भएर कोही तलतिर घर, कोही उतातिर घर, त्यहीतिर जानुभयो। म घर आएँ सरासर। र म चाहिँ एकछिन थकाइ मारेर पानी खाएर बोल्दैछु भन्दैछु। 81 नहुनुपर्ने घटना, नसोचेको होइन, नठानेको यस्तो हुन्छ भनेर नठानेको मान्छे, नसोचेको मान्छे यसरी 81 भगवान्ले लानुभयो। माइलो दाइको स्वर्गमा बास होस् भन्न चाहन्छु। त्यही हो मान्छे होइन, एक दिन जन्मेर एक दिन मर्नु छ, लानु केही पनि छैन भनेको साँच्चीको हो होइन। अब त्यत्रो चार चार भाइ छोरा छन्, दुई दुईवटा बुढी छ होइन। यो जेठी बुढीपट्टिको त सन्तानहरू छैन, कान्छी बुढीपट्टिको अब 4जना छोरा एउटा छोरी छ। अब एउटा छोरा इन्डियादेखि आउनुपर्छ अरे, हिजो राति 10 बजी गाडी चढेको अरे। अब कतिखेर आइपुग्ने हो, अब आइपुगेपछि मात्रै लास निकाल्छ होला। अब 3 4 5 बज्छ कि के थाहा, ठेगान छैन। अब इन्डियाको मान्छे अब राति 10 बजीको गाडी चढेपछि अब कतिखेर पो आइपुग्छ, कुन ठाउँमा, इन्डियाको कुन ठाउँमा होला होइन। बिचरा उसलाई पनि कस्तो मनमा पिर भइरह होला, माइला छोरो अब लाई जेठा छोरा र अब साइला कान्छा चाहिँ साथमै छ अरे यहीँ भनेर आमा चाहिँले, दाइको आमाले भन्नुभयो अघि। मलाई नि नराम्रो लाग्यो। अब होइन रातिको दिन, हिजो राति, आज राति होइन, हिजो राति होइन, हिजो राति 11 बजी बस्नु चाहिँ तल जेठीकोमै बसेर चाहिँ होइन, कान्छी घर चाहिँ माथि हो। अनि के भने अरे भने जेठी बुहारीले अब तामाङहरूको त सासूलाई आनी भन्छ नि त, आनी भनेको चाहिँ फुपू हो, फुपूलाई आनी भन्छ उनीहरूले। अब माइजूलाई पनि आनी नै भन्छ। अब माइजू भनौँ कि फुपू भनौँ, तामाङहरूको पहिलेदेखि नै चलिआएको रीति अनुसार बिहे गर्छ होइन। साइनो पनि त्यस्तै हुन्छ उनीहरूको। अनि आनी आनी भनेर राति 11 बजी होइन, 11 बजी नैतिर। अनि के भयो भन्दाखेरि माइलाले त आमै आमै भनेर तपाईँलाई खोजिरहेछ भनेर, अनि किन त भनेर भन्दाखेरि खै के थाहा भनेर। अनि आमा चाहिँ यता कान्छा घरमा बस्छ होइन, बस्नुहुन्छ। अनि उता आफ्नै घरमा माइलो दाइ चाहिँ। अनि जाँदा आमा जाँदा चाहिँ अनि के भयो त भनेर जाँदाखेरि टुकटुक्क बसेको रहेछ अरे। अनि खाटबाट झरेर भुइँमा। अनि आज आमाले मैले आँखा पनि राम्रो देख्दिनँ भन्नुभयो। अनि के भयो त, यो के हो त भन्दाखेरि मैले छादेको भनेर भन्नुभयो। अनि के कालो कालो देखेर होइन, किन त भन्दाखेरि अब सासू बुहारी मात्रै भएर रातभरि अनि मैले पानी खाएको, अनि पानी खाएको, अनि त्यही भएर छादेको भनेर। अनि न्यु चाहिँ घिउ खाएको न्युमा होइन, दिउँसो त तुरतुरे लाग्यो भने छेरपट्टि लागेको थियो होला, राति चाहिँ अब पानी खाएर छाद्यो। र दिउँसो झाँक्री मान्छे दिउँसो भने कहाँ अब बोलाउन आएर लगेको थियो अरे। अनि झारफुक गरेर जानुभयो होला, पुऱ्याइदिनु भयो होला। अनि त्यहाँबाट बेलुका राति त्यस्तो भएछन्। अनि हुनु त फुक्नु गएको ठाउँमा नि केही पनि खाएको थिएन अरे, अब त्यही घिउ खाएको न्यु भएछ, घिउ खाएको न्यु भनौँ न होइन। अनि रगत छादेर यति थियो अरे। अनि अब अनि ज्वाइँ चाहिँ पनि त्यहीँ त्यहीँ बस्छन्। अनि बहिनी ज्वाइँलाई बोलाएर अब बहिनी ज्वाइँ पनि आएको थियो अरे। अनि बहिनी ज्वाइँले झन् त्यो रगत छाद देखेर झन् जब बहिनी ज्वाइँ पनि छाड्नु लागेर बस्नै नसकेर रातभरि आमा र बुढीले होइन, श्रीमती भनौँ न, सासू बुहारीले मात्रै रातभरि अब 4-5वटा ब्ल्याङ्केट खप्टाइदिँदा पनि अब आछुचु कि आछुचु भन्ने जाडो काम ज्वरो मात्रै आइरहेको थियो अरे। अनि त्यसो भएर अनि बिहान पख अब राति फोन गरेर जेठो छोराले राति नै अटो लिएर हस्पिटल लानुभएछ। अनि हस्पिटलबाट चाहिँ अब घर लैजा भन्नुभयो होला, न सक्दिनँ भन्यो होला नि त होइन। अनि लिएर आउनुभएछ अरे। अनि फेरि त्यस्तै भएर फेरि हिजो भरतपुर लाने भनेर चाहिँ अब भनेको थियो अरे। अनि आमा चाहिँले चाहिँ अब आज शुक्रबार, आज जन्मबार पनि छ, आज एक दिन हेर अनि भोलि लैजाऊ भने अरे। अनि बसिरहेको थियो अरे। फेरि भरे अब साह्रो साह्रो भएर छोराहरूले चाहिँ अब गाउँ छिमेकीले नि गाउँले नि के भन्ला, बुवालाई घरमै राखेर मार्यो भन्लान् भनेर लानु लागेको थियो अरे। लानु लागेर अब लानु ठिक गर्दा त प्राण पनि गएछ अरे भन्ने कुरा भयो, आमाले भन्नुभयो। त्यति बुझ्यो। अब के भयो कस्तो भयो, अब घिउ खाएर न भित्र गाईको घिउ खाएर गर्मी भएर दुख आएर कुपट पऱ्यो कि के भयो थाहा भएन। त्यस्तो भएको रहेछ साथीहरू हाम्रो गाउँमा। हामीलाई त थाहा पनि थिएन, मलाई त थाहा पनि थिएन। त्यस्तो भयो, के गर्नु, सबैको त्यस्तै हो होइन। लेखेको जन्मेको दिनमा छैटौँको दिनमा के के लेख्छ लेख्छ भावीले, त्यो भावीलाई नै थाहा हुने हो। अब उसले लेखेको दिनमा लानुपर्ने छ। अनि उसलाई अब कहाँ हुन्छ त हामीले भनेर त्यस्तै हो। आजको भिडियो हाम्रो त्यस्तै छ। मैले अघि नै भनिहालेँ होइन, लासको भिडियो चाहिँ अब मैले खिच्नु मलाई नि अप्ठ्यारो लाग्यो। लास पनि बाहिर निकालेको थिएन, भित्रै थियो। म त भित्र हेर्नु पनि गइनँ, मलाई लास हेर्नु पनि त्यति सक्दिनँ। बाहिरको दृश्यहरू मैले को भिडियो गरेको छु, हेर्नुहोला। त्यही हो आजको भिडियो चाहिँ।